संसारको सर्वोच्च शिखर हिमालयको काखमा अवस्थित पवित्र बुद्धको जन्मभूमि स्वयम्भू महाचैत्य विराजमान भएका सुन्दर, शान्त, विशाल धर्म, संस्कृति, कला, कौशलले सुसज्जित पवित्र नेपाल प्राकृतिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको मुलुक। विश्व मानचित्रमा 1,41,000 वर्ग किलोमिटर क्षेत्रभागको सानो भूभाग ओगटेर पनि समुद्री सतहबाट 60 मिटरदेखि 8,848 मिटर अग्लो विश्वको सर्वोच्च शिखर सगरमाथासम्मको भौगोलिक अनुरूपको जैविक विविधता समेत पाइन्छ। सृष्टिको सुरुदेखि लिएर आजसम्म यस पृथ्वीमा कति त्यस्ता कुराहरू भए जुन कुराहरू हामीले सुन्छौँ तर विश्वास गर्न सक्दैनौँ। कति त्यस्ता कुराहरूलाई विश्वास गरिरहेका छौँ जुन कुरा हामीले देखेका पनि हुँदैनौँ। अझ पौराणिक कथाहरूमा धर्म ग्रन्थ पुराण पढ्यौँ भने हामी अचम्मै पर्दछौँ। कहीँ मानिस नै उड्ने गरेका कुराहरू, कहीँ हिँडेर स्वर्ग पुगेका कुराहरू पनि पढ्न पाउँछौँ। बेला बेलामा यस पृथ्वीमा विभिन्न उथलपुथलहरू आउने गरेका कुराहरू, विभिन्न अन्याय अत्याचार भएका कुराहरू हामीले सुन्ने वा पढ्ने गरेका पनि छौँ। यस्तो विषम परिस्थितिमा यस धरतीमा देव देवताहरूले मान्छेको अवतार लिई यस पृथ्वीमा आएका उथलपुथललाई सन्तुलन गरिने, शान्ति ल्याउने, पापमा लिप्त भएकालाई सजाय दिने गरेका रोचक प्रसङ्गहरू कथाको रूपमा हामीले सुनेका छौँ। शान्तिको विकुल फुक्दै गौतम बुद्ध अवतारिक हुनुभएको पनि हजारौं हजार वर्ष बितिसके। यी हजारौं हजार वर्षपछि आज एउटा चमत्कार भएको छ यस धरतीमा। विश्व भौतिकताको विलासितामा अखण्ड डुबेको छ। चारैतिर अन्धकार व्याप्त हुन थालेको छ। भोगलाई नै पूर्णता मानेका छन् र साधना सिद्धिप्रति, पूर्वजहरूप्रति कुनै सम्मान छैन। आजको वैज्ञानिक युगलाई चुनौती दिन्छन् आजका युवाले, आजको अवतारले, आजको तपस्वीले। बारा जिल्लाको रतनपुरी गाउँमा 2046 साल चैत पूर्णिमाको दिन जन्मिनुभएका रामबहादुर बम्जन विश्वलाई तान्न सफल भएका छन्। यस्तो महापुरुषलाई जन्म दिनुहुने आमा मायादेवी तामाङप्रति सदा सदाका लागि हामी दण्डवत प्रणाम गर्दछौँ। लाखौँ लाख वर्षपछि यस्तो महापुरुषको जन्म हुन्छ भनी बौद्ध दर्शनमा उल्लेख गरिएको छ। हामीहरूभन्दा अगाडि जन्मिएका न यस्तो महापुरुष देख्न पाए न पछि जन्मेकाले देख्न पाउनेछन्। 21औं शताब्दीमा जन्मिएका रामबहादुर बम्जनलाई हामीले आफ्नै आँखाले देख्न पायौँ। आमा मायादेवी र बुबा वीरबहादुर बम्जन तामाङका 5 छोरा र 4 छोरी मध्ये रामबहादुर बम्जन साइला छोराको रूपमा जन्मिनु भएको थियो। बारा जिल्लाको रतनपुरी गाउँ विकास समितिको जङ्गलमा तपस्या गरिरहेका रामबहादुर बम्जनलाई लाखौं लाख भक्तजनहरूले दर्शन गरिसकेका छन्। तपस्वी रामबहादुर बम्जनको बाल्यकाल बडो रोचकपूर्ण छ। तपस्वीकी आमाले बाल्यकालको स्मरण गर्दै भन्नुहुन्छ, सानो उमेरदेखि नै घर छोडी हिँड्ने, एकोहोरो सोचिरहने, झैँ झगडा नगर्ने, पिपलको रुख देखेपछि खुसी हुने अनि ध्यानमा बस्छु भनिरहने। फलस्वरूप उहाँ 2062 ज्येष्ठ 3 गतेदेखि ध्यानमा लीन हुनुभयो।
समुदायको हितका लागि नै तपस्वी रामबहादुर बम्जन कठोरभन्दा कठोर तपस्या गरिरहनु भएको छ। उहाँले आफ्नो शरीर र सम्पूर्ण जीवनलाई समर्पण गर्नुभएको छ। तपस्वीको त्याग र तपस्याको परिणाम स्वरूप मानवहरूले अमूल्य धरोहर प्राप्त गरेका छन्। यही अमूल्य धरोहरलाई आत्मसात गर्दै जसको मुहार तेज रूपी सूर्य समान प्रखर र चन्द्रमा समान शीतल छ, जसको अनुहार शान्त छ, नयनहरू फक्रेको कमलको फूल जस्तो विकसित छन्, निधार हिमालय जस्तो भव्य अनि अद्वितीय छ। यस्तो दिव्य तेजस्वी अनुहारलाई, मुखमण्डललाई हेर्नाले पूर्ण पवित्रता अनि करुणामय शान्तिको आभास हुन्छ। रामबहादुर बम्जन 2062 साल असाढ 18 गतेका दिनदेखि नै सबैले देख्ने पिपलको रुखमुनि ध्यानमा बस्नुभयो। त्यस बेला तपस्वीले भनेका थिए, मेरा लामा गुरुलाई बोलाई नाग पूजा गर्नु। सोही अनुरूप उहाँका भक्तजनहरूले लामा गुरुलाई बोलाई 5 दिनसम्म पूजा गराइयो। लामा गुरुहरू पूजामा लीन छन्। पूजा हेर्नका लागि भक्तजनहरूको अधिक मात्रामा उपस्थित छन्। लामा गुरुको मन्त्रको ध्वनिले वातावरणलाई बडो मनमोहक तुल्याइदिएको छ। तपस्वीको आज्ञा अनुसार पूजा सम्पन्न भएपछि 2062 साल भदौ 2 गते तपस्वी ध्यान आसनबाट उठ्नुभयो। तपस्वी ध्यानमा बसेको 3 महिनापछि तपस्वीले आफैले आफ्नो नाम नामाकरण गर्नुभयो। ओम नमो गुरु बुद्ध ज्ञानी तामाङ टुल्कु रिम्पोछेका रूपमा अहिले चिनिनुहुन्छ। यस धरतीमा एउटा नयाँ आयाम थपिएको छ। 2062 असाढदेखि हाम्रा क्यामेराले खिचेका तस्बिरका दृश्यहरू विश्वभरका मानवहरूले हेरेपछि तपस्वी ओम नमो गुरु बुद्ध ज्ञानी तामाङ टुल्कु रिम्पोछेलाई दर्शन गर्ने ढिलो चाँडो देवगण भूमि नेपालमा भक्तजनहरू आउनेछन्। 2062 सालको दशैंमा सम्पूर्ण प्राणीको उद्धारका लागि लाख बत्ती बाल्नु भनी आफ्ना भक्तजनहरूलाई आज्ञा गर्नुभयो। 2062 साल असोजमा 3 दिनसम्म लाख बत्ती बालियो। रातमा पनि हामीले हाम्रो क्यामेरामा त्यहाँको परिवेश कैद गर्ने जमर्को गर्यौं, तर दुर्भाग्यको कुरा अन्धकारले केवल बत्ती मात्र रेकर्ड गर्नुभयो। चारैतिर सन्नाटा। ओम नमो गुरु बुद्ध ज्ञानी तामाङ टुल्कु रिम्पोछे रातमा पनि ध्यानमा लीन हुनुहुन्छ। हाम्रो क्यामेराले त्यस रातमा खिचेको केही दृश्यहरू हुन्। यी दृश्यहरू असोज 26 गते खिचेका हुन्। रातमा पनि गुरु तपस्वीलाई हेर्ने भिड नै थियो। हामीले देख्न सक्छौँ कि यो प्राकृतिक विश्व सूर्य, चन्द्रमा, पृथ्वी आदि अनेकौं लोकहरूद्वारा व्यक्त भएको छ। जगतदेखि पर अर्को सनातन प्रकृति छ। त्यो अपार प्रकृतिको आदि र अन्त्य हुन्छ बोधिसत्व प्राप्त भएपछि। रामबहादुर बम्जन अर्थात् ओम नमो गुरु बुद्ध ज्ञानी टुल्कु तामाङ रिम्पोछेलाई कार्तिक 20 गते बोधिसत्व ज्ञान प्राप्त गर्नु भएको हो भनी भक्तजनहरूलाई विश्वास भयो। किनकि रुखसँग लीन भई बाँचिरहनु, माटो ढुङ्गासँग लीन भई बाँचिरहनु, हावा पानी हुरीले पनि केही गर्न नसक्नु, सम्पूर्ण प्राणीहरूको भाषा बुझ्नु सक्नुलाई नै बौद्ध धर्ममा बोधिसत्व भनिन्छ।
ज्ञानी तथा योगीहरू प्राय निर्विशेषवादी हुन्छन्। ज्ञानी तथा योगीहरू ब्रह्मज्योतिमा विलीन भएर अस्थायी मुक्ति पाएका हुन्छन्। कठोर तपस्या र ध्यान गरेर ब्रह्मज्योतिसम्म पुग्दछन्। कैयौँले देखे, त्यस समयमा ज्योतिको प्रभावले ओम नमो गुरु बुद्ध ज्ञानी टुल्कु तामाङ रिम्पोछेको कपाल भगवान गौतम बुद्धको जस्तै माथितिर फर्कियो। हजारौं भक्तजनहरू अब के हुने हो भनी मनमा पीर मानिरहेका थिए। बिना अन्न पानी यसरी लामो समयसम्म तपस्यामा बसेर सबैको ध्यान तान्न सफल भएका तपस्वीको क्षमता व्यापक छ। वास्तवमा मानव जीवनको लक्ष्य नै मोक्ष प्राप्ति हो, परमार्थ प्राप्ति हो, गुरु प्राप्ति हो। यो प्राप्ति मानवले अवलम्बन गर्नुपर्ने मार्गलाई उहाँले स्पष्ट औँल्याइदिनु भएको छ। रामबहादुर बम्जन विज्ञानको लागि बडो चिन्ताको विषय बन्न पुगेको छ। विज्ञान भन्छ, बिना पानी, बिना भोजन यति लामो समयसम्म मानव बाँच्न सक्दैन। तर यस कुरालाई झुटो ठहर्याइदिएका छन्। वास्तवमा मृत्यु र जीवन मानिसको निमित्त ठुलो चाहनाको विषय हो। जीवनको कुरामा भन्दा मृत्युको कुरामा मानिसहरू बढी गम्भीर हुन्छन्, किनभने मृत्युपछि मानिसहरूको सबै इच्छा, आकांक्षा, योजना सबैको अन्त्य हुन्छ। मृत्युपछि अनन्तको गन्तव्यमा पुगिन्छ, या स्वर्ग वा नर्क, जहाँ दुःखको अन्त हुँदैन। संसारका मानिसहरूले मानिसको मृत्यु हुन्छ भन्ने निश्चित रूपमा जानेका छन्। जसले मृत्युलाई अँगालिन्छ, उसले आफ्नो तपस्याको बलले हर चिज प्राप्त गर्ने गर्दछ। सम्पूर्ण गृहस्थ धर्मको पालना गर्दै मानिसले आफ्नो जीवनलाई तपस्यामय बनाउन सक्छ भन्ने सन्देश हामी यस वृत्तचित्र मार्फत दिन चाहन्छौँ। हामीले जन्म, मृत्यु जस्ता नाना प्रकारका ताप खप्नु पर्दछ। भौतिक विज्ञानहरूले सुख प्रदान गर्ने साथै अकाल मृत्यु गराउने अनेकौं वस्तुहरू आविष्कार गरेका छन्, तर उनीहरूले जन्म मृत्यु बिना, अन्न पानी बिना बाँचिरहन सक्ने कुनै पनि साधना पत्ता लगाउन सकेका छैनन्। जो विवेकी छन्, जन्म मृत्यु रूप सांसारिक तापको प्रकृतिलाई बुझेर अन्तर्ध्यान प्राप्तिका लागि साधनारत भइरहन्छन्। उसको मन सधैँ ध्यानमा तपस्याले भरिएको हुन्छ, तर पनि यसले सम्पूर्ण शरीरलाई बडो विचित्र रूपमा काम गराउँछ। अणु आत्माले नै यस्तो विचित्र कार्य गर्न सक्दछ। विभु आत्मा अथवा प्रात्माले झन् के के गर्न सक्दछ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी त केवल कठोर तपस्याको सफलताको कामना गर्दछौँ। प्रत्येक व्यक्ति जीवनमा ध्यान, साधना, यश र तपस्या हुनेछ। प्रत्येक व्यक्तिको हृदयमा प्रेम र करुणा हुनेछ। त्यस बेला सम्पूर्ण विश्व नै आध्यात्मको दिव्य प्रकाशले प्रकाशमय हुनेछ। रामबहादुर बम्जनलाई कुनै शब्दमा बाँध्न सकिँदैन, न भाषाको दायराभित्र राख्न सकिन्छ, तर हामीले एकचोटि भए पनि प्रत्यक्ष रूपमा हेर्नु नै पर्छ। त्यस बेला वरिपरिको वातावरणको परिकल्पना मात्र पनि शान्ति र आनन्दको अनुभूति हुन्छ। प्रत्येक व्यक्तिको हृदय प्रेममय बन्नेछ। समग्रमा विश्व आनन्दमय बनेको छ। शान्तिको लहर चारैतिर फैलिएको छ।